भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन।
अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन।
हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राख्नु।
कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला। नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँदासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यो संशोधन राख्ने क्रममा यो दफामा पनि स्वाभाविक रूपमा हदम्याद हटाउनुपर्छ भन्ने संशोधन रह्यो। त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लाउनु भएको पनि थिएन, सुत्न नसक्ने अवस्था पनि थिएन। बगैँदा पढेर बुझेर राखेको हो, बहकिएर पनि होइन। अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन। महासचिवज्यूको अहिले मैले सुन्न पाइनँ, मैले नै मिस गरेँ, तर मैले सरस्वती हेर्दै गर्दाखेरि यो अनक्याकको आर्टिकल 29 को जुन कोट भएको रहेछ, यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदम्यादको कुरा छ, तर यो आर्टिकलले लामो हदम्याद मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice। यसले सस्पेन्ड गर्ने कुराको सन्दर्भमा पनि देशले आफ्नो अनुसारले गर भनेर खोलिदिएको अवस्था थियो। यसलाई पनि हामीले हेऱ्यौँ, र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले यसलाई राखिएको हो। र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँदासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयहरूमा छिर्न पाउँछौँ। यति धेरै विषयमा यो दफामा छलफल गर्नुपर्ने छ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद दिन। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो। त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो।
गर्ने त त्यही नै हो।
खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ।
सुरु नै त्यो विषयमा उपचार गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभोग गराएको।
हामी त बगैँडा संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा छँदै थियो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अल्मली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच राखेर ल्याउनु भयो होला। यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। धन्यवाद।
भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन। यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
ल मान्य सदस्यज्यूहरू, अब गृहमन्त्री राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
त्यसो भए
बोल्न दिनु पर्यो।
होइन,
पहिला बोल्न दिउँ न।
मैले के आफ्नो मात्रै कुरो, मैले आफ्नो मात्रै कुरो भनिरहेको छैन मान्य सभापतिजी, मान्य सदस्य साथीहरूको यसमा संशोधन छ।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ। अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेका छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिले सुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटीबढी गर्ने विषय होला, अथवा तमाम अरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला प्रस्तुत गर्नुभएको छ। म मान्य सभापतिजी मार्फत सङ्घीय संसदका महासचिवजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म यसमा लामो गइनँ, जस्तो धेरै विषयहरू छन्, करिब 15-16 वटा विषयहरू छन् जसलाई टुङ्गोमा पुर्याउनु छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रलाई विस्तार गर्ने नगर्ने, गर्यो भने कति गर्ने भन्ने सवालहरू छ। त्यसरी नै चाहिँ त यो जसले उजुरी गर्ने मानिसको शनाखत गर्ने कि नगर्ने भन्ने सवाल छ, हदम्यादको सवाल छ, सजायको सवाल छ र सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मुद्दा दायर भएपछि निलम्बन गर्ने कि नगर्ने, अनुसन्धानकै क्रममा गर्ने कि निलम्बन भएपछि गर्ने कि अथवा अदालतले निर्णय गरिसकेपछि गर्ने भन्ने लगायतका सवालहरू छन्। यी सबै विषयहरूमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गरेर निर्णय गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मूलत दुईटा विषयहरू आज पनि सङ्घीय संसदको महासचिवजीले विचार प्रस्तुत गर्दा दुईटा विषयहरूलाई उहाँले ज्यादा इम्फेसिस दिनुभएको छ, महत्त्वका साथ हेर्नु भएको छ। एउटा चाहिँ त यो सजायको विषयलाई उहाँले विशेष ढङ्गले हेर्नु भएको छ र मलाई लाग्छ सजायको त पनिसमेन्ट पनिसमेन्ट चाहिँ त जुरिस्प्रुडेन्सलाई नै उहाँले चाहिँ त समग्रमा यहाँ राख्नु भएको छ। पनिसमेन्ट चाहिँ त का थ्योरीहरू कति हुन्, पनिसमेन्टको फिलोसफी के हो, थ्योरीमा जस्तो डिटरेन्ट थ्योरी, रेट्रिब्युटिभ थ्योरी, यी दुईटै प्युनेटिभ थ्योरी हुन्, अलिक पुरानो। अहिले नयाँ एजमा आएर चाहिँ त के भने प्रिभेन्टिभ थ्योरी र त्यसमा पनि अहिले रिफर्मेटिभ थ्योरी आइसकेको छ। त्यो रोहमा पनि हामीले सजायलाई निर्धारण गर्दा हेर्नु पर्ला। त्यसपछि अर्को चाहिँ त एम के हो, यो सजाय गर्ने एमहरू के हुन्छन्, जस्तो रेट्रिब्युसन, इन्क्यापेसिटेसन हुन्छ, डिटरेन्सी होला होइन, रिहेबिलिटेसन होला, अहिले नयाँ थ्योरी फेरि आएको छ रिपरेसनको थ्योरी होला। उद्देश्य एम के हो, सजाय किन गर्ने, के का आधारमा गर्ने भन्ने होला। त्यसरी नै चाहिँ त्यो के भने उसको फेरि रुल्स पनि होला। पनिसमेन्टको जुरिस्प्रुडेन्स हेर्दाखेरि रुल्समा चाहिँ त स्विफ्टनेस अफ पनिसमेन्टदेखि लिएर सर्टेनिटीदेखि लिएर सिभिरिटीसम्म चाहिँ त्यो हेर्नुपर्ने कुरा होला। यो समितिले चाहिँ त अब के भने आवश्यकता पर्यो भने फेरि यस्तै चाहिँ त विज्ञ साथीहरूको पनि सल्लाह सुझाव लिएर सजायको कुरालाई यहाँहरूले चाहिँ त गरिमामय समितिले टुङ्ग्याउने छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को विषय हदम्याद सम्बन्धी कुरा बडो जबरजस्त ढङ्गले उठ्या छ र यो हदम्याद सम्बन्धी विषयमा आदरणीय सङ्घीय संसदका महासचिवजीले पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो, र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिया थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज केही बोल्नुपर्छ भन्ने लाग्छ। र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ।